92 वर्षकी आमाको हातको टिको लाउँदैछौँ।
हामी नौ भाइ मध्येको माइलो भाइ हौँ, आमाको हातको टिको लाउँदैछु।
ल
ल
म नौ भाइ मध्येको साइलो ईश्वरी प्रसाद अर्याल।
इस्मा मौलो भन्नुहोस्।
मौलो कोटामुनि घर।
ल ल भयो ल ल।
म काइलो छोरो नौ भाइ मध्येमाको 92 वर्षकी आमाको हातको टिको लाउँदैछौँ। हाम्रा सबै मान्यजनहरूले देख्दाखेरि अब गर्नुहोला, म नौ भाइ मध्येमाको काइलो छोरो हुँ। मेरो एउटा छोरो काठमाडौँ छ, दसैँ आएको छैन।
अनि तपाईँको बसोबास कहाँ छ त?
मेरो बसोबास यहीँ अब पारी भैँसेढुङ्गा आकाशदेवी मन्दिर मुनिबाट घर छ।
म काइला बाहुनको राइलो छोरो, मेरो घर चोडुङ्गा हो।
अनि नाम थर पनि होला के?
मेरो विष्णु प्रसाद अर्याल, म चाहिँ चौके ढुङ्गा बस्छु। अब छापिलेको
छापीको
5 नम्बर क्षेत्र प्रदेशमा डाँडापरिया बस्छु।
होइन, नौ भाइले तपाईँलाई किन एक्लै गराएछन् त दाइ?
होइन, आउँदाखेरि दुईटा समय आएका हौँ।
सबै यता राम्रो ठाउँमा तपाईँलाई किन डाँडा
होइन, उहाँ पनि चिसो पानी राम्रै छ।
2076 सालको बडा दसैँको उपलक्ष्यमा आज टिका थाप्दैछु 92 वर्षकी आमाबाट। म आमाको ठाइलो छोरो वेदप्रसाद अर्याल।
म पनि त्यो राइला बाको कम्पिटिटर हो।
अनि दाइ त इन्डियातिर नि बस्नु भयो अरे?
बस्यो 20-23, 22-23 वर्ष इन्डिया बस्यो, अहिले घरै आएर बसियो छ।
म सन्तानको हिसाबले भन्दा पनि भाइको हिसाबले म 8औं नम्बर। मेरो नाम धनेश्वर अर्याल। अब आजभन्दा 21 वर्ष अघि बुवालाई गुमाइयो। 92 वर्षकी आमाको हातबाट आजसम्म टिका थाप्न पाउँदा अत्यन्तै खुसी लागेको छ। स्वर्गीय टिकाराम अर्यालकी धर्मपत्नी पुनम अर्याल, उहाँका 13 महिना सन्तानमध्ये जीवित हामी 11 महिना, 11 महिना मध्ये आज हामी 10 महिना यहीँ उपस्थित छौँ। ठुली दिदी आमाको कोखमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले आफ्नो जेठानी दिदी को अफसोस परेको हुनाले उहाँले अहिले टिकाकरण गर्नु भएन। अनि कान्छी दिदी आउनुभएको छ खुर्कुटबाट, उहाँ पनि चाहिँ टिका लगाएर बस्नुभएको छ। अरू दाईहरू, हामी दाई दिदीहरू सबै जम्मा भयौँ। 7औं नम्बरको दाई राजेन्द्र प्रकाश अर्याल अहिले वैदेशिक रोजगार भनौँ अमेरिकामा हुनुहुन्छ परिवारै। भाइतिरको मात्रै 9 भाइको सन्तान 65 जना, 65 जना मध्ये अहिले आज टिकामा उपस्थित हुन 9 जना अनुपस्थित हुनुभयो। नेपाल प्रहरीमा कार्यरत एकजनाले छुट्टी नपाएर आएन, राइला दाईको छोरा। यो गौरवको कुरा हो। हामीले 2055 साल फागुन 1 गते हामी सबैको अभिभावक बुवालाई गुमायौँ। अहिले 21 वर्ष भइसक्यो, तर 92 वर्षकी आमाको हातबाट अहिलेसम्म टिकाकरण गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। हाम्रो उद्देश्य भनेको अहिले अमेरिकाको दाइ पनि आउनुहुन्छ र हामी सबैजना सँगै बसेर रमाउँछौँ भन्ने थियो। संयोग उहाँ आउन सक्नु भएन, विदेशको कुरा। अब अहिले यति धेरै परिवार, आज हामी यहाँ 59 जना जम्मा भएर टिका भान्जा हुनुहुन्छ अनि चाहिँ दिदीहरू गरेर हामी 59 जना एउटै घरको यहाँ आमाकै कोखबाट फैलिएको सन्तानहरू जम्मा भएर टिकाकरण गऱ्यौँ। मलाई खुसी लागेको छ। म आफै पनि बिरामी भएँ, बिरामी भएर म यो अवस्थामा आइन्न कि भन्ने अवस्थामा थिएँ। अहिले भगवान्ले र यहाँ सबैको आशीर्वादले गर्दा आफू पनि केही अब आफ्नो स्वास्थ्यमा सुधार आयो र यी सबै परिवारसित रमाउन पाउँदा मैले एकदम गौरव सम्झेको छु र खुसी लागेको छ। यस्तै आगामी दिनहरूमा पनि हामी बृहत रूपमा अझै आज अहिले अब्सेन्ट भएका 9 जना परिवार पनि सँगै भएर टिका लगाउन पाइयोस् र हाम्रो परिवार उदाहरणीय पनि बनेको छ। वर्षमा 3 जना, पोहोर साल 3 जनाले थाई जागिर निकाले, छोरा बुहारी छोरीहरू अहिले पनि 3 जनाले निकाले। यस्तै हामीले चाहिँ गौरवको कुरा बताउन पाइयोस् र हाम्रो परिवारको सिको गरेर अरूले पनि प्रगति गरून् भन्ने शुभेच्छा राख्न चाहन्छु। र यो अहिले चलिरहेको विजया दशमीको सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
म 9 भाइ मध्येको कान्छो छोरा। आज हाम्रा बुवाका 65 जना छोरातिरका मात्रै सन्तान, दिदीतिरका गर्दा लगभग हामी चाहिँ 100 जना।
मेरो सेवा तिमीले गर्नु, तिम्रो सेवा तिमीलाई भगवान्ले गरून्, तिम्रो छोरा नातिले गरून्।
हामी टिकाराम अर्यालका छोरातिर 9 भाइ छोरा, 18 भाइ नाति, 12 बहिनी छोरी नातिनीहरू र दिदी बहिनीतिर 2 बहिनी दिदी, 12 बहिना नाति नातिना, पलातीहरू गरेर हामी चाहिँ लगभग 100 जनाको परिवार भएको छ। अहिले एकजना दाजु काठमाडौँ के अरे अमेरिका जानुभएको छ, 7 नम्बरवाला। अरू चाहिँ हामी सबै यहाँ चाहिँ 10 बहिना जम्मा भएका छौँ, जसमा 65 जना मध्ये छोरीतिर छोरातिरका 65 जना मध्ये 4-5 जना मात्रै यहाँ चाहिँ अनुपस्थिति। अरू चाहिँ एकदम रमाइलो भएको छ 76 सालको दसैँको अवसरमा।
आशिष दिनुहोस्।
ल
एक फेर लगाइदिएपछि भाउ।
ल ल ल
ल भाउ भाउ आमा भाउ।
हजुरआमा हुनुहुन्छ 90 वर्ष क्रसको, उहाँको आशीर्वादले अहिलेसम्म हामी 9 भाइ छोरा, 11 बहिनी, 2 बहिनी दिदी गरेर 11 बहिनीका सन्ततिहरू अहिले एकमुष्ट भेला भएर टिका लाउन पाउँदा अत्यन्तै गौरवान्वित छौँ। सबैलाई भनेअनुसार पुगेको छ, यस्तै पुग्दै जाओस्। हजुरआमाको सधैँ जय होस्, आशीर्वाद लागिरहोस्।
लौ ल पैसी लौ।
ढोकौँ ढोकौँ ल।
छोरीलाई लगाइदियो भने मैले यता आऊ त।
ल।
2061 सालमा टिका लगाएपछि पहिले लगाएँ, म बिमारी छु पहिल्यै। ल सबैको आशीर्वाद लओस्।
लौ त अझ त लाएर भाउ ल उता।
म चाहिँ हाम्रो हजुरआमाको 11 बहिना छोराछोरी मध्येको ठाइलो छोराको जेठो छोरा हुँ। मेरो नाम जयप्रकाश अर्याल। र यसरी हामीले एउटै परिवारमा यसरी सामूहिक रूपमा भेला भएर टिका ग्रहण गरिरहँदा यो अरू बाँकी अन्य परिवारहरूलाई जुन एकल परिवारहरू छ उहाँहरूलाई एउटा प्रशंसनीय जस्तो, उहाँहरूलाई एकदम हाम्रो पनि यस्तो परिवार भइदिए हुन्थ्यो जस्तो लाग्ने गर्दछ भन्ने मेरो आशा छ। र यसरी लगाउँदा मलाई एकदम निकै खुसी लाग्छ। हामी सबै भाइ बहिनीहरू, अङ्कलहरू, हजुरआमाहरू यसरी भेट हुँदाखेरि एउटा छुट्टै विशेष आनन्दको महसुस हुन्छ।
लाउने लाउने
लाउनेको सबै बुहारी हुन्छ। भान्जा
कान्छो के रे यसको नाम? काउलेको डन।
एक फेर लगाइदिनुहोस् ट्याप्पा ट्याप्पा। आमै गाताको लगाइदियो लागेको।
ल ल ल जानुहोस्, एकै फेर ट्याप्प ट्याप्प पार्नुहोस् ल।
ल
ल छिटो छिटो गर्नुहोस्।
ल ल उठ्नुहोस्, ट्याप्प एकै फेर लगाइदिए पनि हुन्छ, एउटै हात लगाइदिनु हुन्छ।
हात दिनुहोस्, हात दिनुहोस्, हातमा दिनुहोस्। ल ल भाउजू।
कान्छो ल ल यसलाई पनि लगाइदिनुहोस्, लगाइदिनुहोस्,
तिमी आयु भाइ के मान्ने भाइ फर्स्ट भाइ
ल भयो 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 भयो।
ल
ल ल भयो।
परेला भाइ के मान्ने भाइ
ल माइला लगाइदिनुहोस्।
ल ल माइली भाउजू ल
राम्रो नातिले राम्ररी पाले तिम्रो सबैले राम्रो होस्। मेरो सेवा तिमीले गरिरहेको छौ, तिम्रो सेवा तिम्रो छोरा बुहारीले गरून्,
ल दिनुहोस् त्यहाँ कता।
ल माइली भाउजू
छोरा बुहारीले सेवा गरून्, मेरो सेवा तिमीले गरेको छौ, तिम्रो सेवा छोरा बुहारीले तिम्रो गरून्।
ल भयो भयो भयो।
भयो भयो।
नातिले जागिर खाओस्, राम्रो होस्, सुख होस्,
ल अब त्यतिको लागेले भित्र खानेको यसो गर्नु पर्यो।
अब खानको व्यवस्था नि गरे हुन्छ।
भाँडाकुँडा छन् अहिले।
बिहा होस्,
अब सबैलाई म दिन्छु है।
दुईजना,
अनि यसलाई राखेर सबै
चारजना, पाँचजना,
सुख होस्, दुःख नपरोस् कोही नातिले सुख मेरो सेवा तिमीले गरेको छौ, तिम्रो सेवा तिम्रो छोरा बुहारीले गरून्।
ल टिको ल
पहिला हामी जाउँ, अहिले त त्यस्तो बाटो सजिलो छ।
जुन लाग्छ नै अरे
कान्छा खाके नानीको फर्स्ट
मलाई कसले साट्देला नि त यिनी बहिनीहरूलाई यसो दिँदा। हामीलाई मलाई नि लगाइदिनु होला कर।
पहिले उम्किन लाउँदा है।
होइन उम्किन त पऱ्यो नि त्यसलाई दिनु।
राम्रो राम्रो छ, राम्रो हुँदै जाऊ।
जेठा छोराको कान्छी बुहारी।
जेठा छोराको कान्छी बुहारी।
अर्को कृष्णकी छोरी कता छ?
कान्छी यिनी।
सुख नपाए कोही सुख राम्रो होस्।